चाहिँ छोरा जन्मेको खुसियालीमा रोटी पकाउँदै कुद्दै रहेछ। काकाले नै लगाएको क्या रोटी त। रोटी गाइस, रोटी पाएछ मलाई।
हाल्नु न, हाल्नु न बडी, अब हालिहाल्नु न।
ज्वाइँ पार्नु न बाबु। तँलाई चाहिँ के के जाति नै गर्नु पनि मन पर्दो रहेछ, हेर्छस्? जाडो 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 गाइस, जाडो। हाई बडा, शीतल भएको छ? कस्तो शीतल छ नि बडा, जाडो। अच्छा, हाई गाइस, हामी चाहिँ यस्तो चिसो चिसो मौसममा कतातिर जाँदैछौँ? को हो त्यो सघाउने मान्छेहरू त फर्क्यो सघाउ क्या हो? सोनी गुरुङ के को हो? टेम्पो। ए खरायो, कतातिर हरायो? सोनी गुरुङले जुत्ता लगाएको देखेर मैले पनि थोत्रे जुत्ता लगाएको।
आमा घरमा जाने अरे क्या, अनि कति जाडोमा नगएर कसले लान्छ कसो त अनि
पुरानो जुत्ता हो।
तर उयो अन्जना दिदीलाई चाहिँ फेरि अझै खानु मन लागिरहेको छ अरे।
अनि ओ सुँगुर कटिङ गाइस, सुँगुर कटिङ।
उनीहरूलाई चाहिँ यस्तो होला हौ दिदी, त ध्यान पर्दैन छ के
सोनी कस्तो लाग्दैछ? कस्तो लाग्दैछ? त्यो सुँगुरलाई चाहिँ यस्तो चर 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 अनि सेकुवामा झर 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 पार्दाखेरि।
अहिले चाहिँ नो thanks होइन, अहिले चाहिँ सेकुवै बनाइदिनु, नो thanks ल।
आइया, हामी कहाँ गएको सोनी आज भन त?
हामी पार्टी खानु
ल आज चाहिँ हाम्रो काका ससुराको हाम्रो सानो देवर जन्मेको खुसियालीमा है, अन्त आज चाहिँ पार्टी छ।
ससुराको घरमा
सो हामी चाहिँ एकछिन सघाउनु गएको, बा काम सकिसक्यो त्यो पनि थाहा छैन।
आउने ठाउँमा।
यस्तो हुस्सु छ है, यस्तो जाडो छ।
अनि बुहारीहरू कहाँ उठ्छ त अहिले? अनि 8 बजेपछि
अन्त नि यो पनि, यो त कति छिटो भयो नि। अब देवरको लागि हामी उठेर कुदेको छौँ यत्रो चिसो मौसमको लागिमा होइन, कान्छा देवरको लागि भनेर हल्ला गर्नु पनि पाइँदैन।
कान्छा देवर
यतिखेरै हो जाडो नै, अनि अहिले पनि जाडो नभएर कहिले हुन्छ तिमीलाई वैशाखमा? है है काम गरिसकिहालेको होस् नि, हामी आगो ताप्नु पाउँछ है। ल हाम्रो काका ससुराको घर आइपुग्यौँ।
सानो देवरको पार्टी खानु आइपुग्यौँ हामी।
देरी देवर पो भएछ त, पल पल हेरिरहेछ त। ए कुर्छ त भन।
रोटी पोलेको देखाइदियो
बुहारीहरूलाई त नि किकले पो हानिदिन्छ त हौ टाउकोतिर, के गरेको त्यस्तो चाहिँ। ल काम सुरु भइसक्यो।
मिठो हुँदैन, चिक्क हाल्नुपर्छ सबै कुरा।
ससुरा हो
अनि छोराको बाबुले नलाएर कसले लाउँछ हौ
भएको रहेछ।
पार्टी?
खतरा रोटी, खतरनाक रोटी, दामी भएछ रोटी। रोटी खानु, रोटी ल रोटी खानु।
चिया खानु आउनै लु,
ओ है ऊ काकालाई पनि नखाने,
खै रोटी
लुलो भएछ नि फेरि, प्याट्टै भाँचिदिइहाल्दो रहेछ नि। लौ काका न। ओ my God, हेर्नु है साथीहरू, भर यहाँनिर खतरा आगोमा चाहिँ मेरो ससुराले चाहिँ पकाउँदैछ मासु, गिरिराजको मासु, चिया खाएको। मलाई चाहिँ आगो ताप्नु मन परेको यस्तो जाडोमा। ओ my God, हौ होइन लाग्छ होला नि हौ, अब अहिले बेला भएको छैन त नि। अनि दिउँसो दिउँसो भएपछि पो लाग्छ त घाम त।
अन्त हिजो त नि अलिक उज्यालो 9 बजी।
कति बज्यो? अनि 9 बजे त कहाँ लागेको थियो त हौ?
ए हिजो त लागेको थियो, तिमी चाहिँ
अह लागेकै थिएन बहिनी, तिमी सपनामा छौ क्या?
म हल्ला नगर है, उज्यालो थियो क्या हिजो, राम्रो थियो क्या
हल्ला धेरै खल्ला होइन,
त्यहाँ दुलामा बसेर। अनि
हेर्नु परेन।
म स्कुल जाँदाखेरि कहाँ त्यति बाहिर बसेर भात खाएको। अनि
हजुर
के हो त काकी?
बुढा सुत्कारा बुढा सुत्केरीहरूले खाइदिएर, बुढा सुत्कारा बुढा सुत्कारीहरूले खाइदिएर सक्ने भयो अब रक्सीमा चामल पड्काएर।
अहिले रातो भएको छैन,
राम्रो राम्रो राम्रो, जाडो भयो अरे। अब हामी पनि एक एक गिलास खाने हो त सोनी।
काँचै हुन्छ क्या, सुरो पाक्दैन। ए खाऊ है तिमी, म त खान्न, मन नै मन पर्दैन मलाई त।
सोनीलाई चाहिँ 2 गिलास है, सोनीलाई चाहिँ 2 गिलास। आम्मा, रक्सी पनि टन टन भरिरहेको छ। तिमीलाई चाहिँ कपमा कमला
फेरि बाहिर भेटेर राख्दाखेरि रातो हुन्छ,
झ्वाइँ पारेर होइन, ल झ्वाइँ पार्नु अब
अब हो नि खरिन्छ। फेरि रक्सी रक्सी बोल्छ है। हो त नि,
तित्तै हुन्छ नि त हौ। ला न
हामी दर्शक, हामी नखाने, हामी दर्शक हो, हामी दर्शक।
दर्शक
यतापट्टि छ।
कमला होला नि अब यता बस्नु, आलपर जाऊ त नानी, आलपर जाऊ त कालु, यहाँ बस।
कौला दिदी आउनु हामीसँग तपाईँ चाहिँ यता। म जेन्जी कामहरू
जेनजी टिम हो हामी, जेनजी टिम। लु हाम्रो बुढेसकाल
अहिले रक्सी खाएको जस्तै भइसकेको छ आँखा त।
खाएपछि के हुन्छ नि,
खाएपछि हालत हुँदैन। केले घोच्यो मलाई यहाँ तिम्रो चिम्टी रहेछ।
चिम्टी नि अघि।
हाल्नु न बढी सबै एकैचोटि।
लु छैहाल्यो। डाँडो किन्नु पनि भन्छौ। ल सबैले चाहिँ यहाँनिर आगो ताप्दै ताप्दै रक्सी रोटी पार्टी भागिहाल्यो। अँ घुमुक्क यहाँ बस्नु छोडेर। ल अब चाहिँ हामी यहाँ बसेर भात खाँदैछौँ। तर मम्मीले अहिले अनबक्सिङ, अहिले मम्मीलाई सोधेर त खाँदैन त कान्छा।
रोटी खानु नि यहाँ बस्नु
ल
के पापड
पापड त
रामचिप चाहिँ होला हौ।
होइन, पापड छ
काकी काकी पापड दिएर पठाउनु।
अरे। लु भन,
देवरको जन्मेको खुसियालीमा खाएको नि त हौ।
हाम्रो भविष्यकालको सानो देवर यति मात्र काकी
देवर नानी भयो भयो।
भयो, काकी भयो,
नानीलाई भएको नानी
त्यसले खुवाउनु, उसले खुवाउने अरे। अँ ल ए ल अब चाहिँ हामी खाइसकेर हिँड्दैछौँ। ल हेर्नु होला, मेम चाहिँ मेमलाई ढिलो भइसक्यो अरे ड्रेस धुनुलाई।
अनि भोलि सुक्दैन नि त हौ।
ए अँ हो हो,
मान्छेहरूको लुगा आइरन गरेर राखिसक्यो होला, आफ्नो त छैन।
अनि तिमी त अल्छेनी भएपछि त्यस्तै हुन्छ कि महाको अल्छेनी,
अल्छी नि हो म त। मेरो त दिदी यो क्या कुकुरको काम पनि छैन, खोइ पनि के पनि छैन भने त कहिले भ्याउँदिनँ पनि के हो।
बसिराख्नु नि पाउँदैन। अँ त्यस्तै हो, मेरो पनि त छ नि त काम, अब लुगा धुनु नेपाल।
अर्को काम के
अनि हिरो हुन्छ जय नेपाल जाँठा हुन्छ हिरो, बुझिस्? खुब राम्रो हुन्छ अनि जिरो हुन्छ अनि त्यहाँदेखि जय नेपाल भएर बसिराख। च्याट अहिले घोचेको छ छैन? हँ घोच्दैछ? नचलाइराख्न त्यो आँखा धेरै चस चस घोच्दैछ। खोजेपछि त पाउँछस् त नि, काम गरेको भए पनि त हो भन्नु। एउटा सक्स पनि डुलेर गनाउने बनाएर लडाइरहेको छ आमाले धोइदिन्छ भनेर। त नहुँदा नहुँदा काम चाहिँ तेरो खोजी खोजी गर्छस् होइन, दुनियाँ डुलेर ल्याएर अनेक थरी गरेर ल्याएर निदालु एकछिन। पानी त यो धाराको। मेरो छोराको चाहिँ आँखामा कोसेर टेन्सन भइरहेछ, तैपनि फेरि यो फतौरीहरूलाई अब चटपटे खानुपर्ने अरे। मम्मीहरू कहाँ बा बिहाको के को ल्याएको? उयो माउ देख्दैनौ?
के ब्यायो बोका बोका लु जहाँ कति राम्रो ब्याएछ लु, राम्रो भएछ त लु।
बोक्रा पाठी ऊ माउ बच्चा
यहाँ राख न, यहाँ राख न, यहाँ आऊ।
कता हौ सुल्टा र उल्टा पनि।
छोराछोरी पनि कति ए मेरो हाम्रो नियन त बिचरा आएर एउटा बसिहिँडेछ।
उफ टेन्सन पार्छ नि सोनी म त।
अनि
होइन नियान चाहिँ बिचरा अब उस्तै उस्तै त खेल्छ नि होइन, अन्त रिहानसँग खेल्न आएको होला। गाइस म चाहिँ के लिएर हिँड्दैछु, चटपटे खानुको लागि तेल नुन यहाँ हुन्छ भने सेलरोटी, अनि यहाँ चाहिँ थाप्रीहरू चाहिँ मालिकनी पल्टेर बसिरहेको छ। यति थाप्रीहरूको चाहिँ कार्यक्रम गर्नुपर्छ। ठ्याप्प परेर मलाई काम अराउँदै कराउँदै। ए डल्ले खोर्सानी त छैन रहेछ, डल्ले खोर्सानी त बोट बोटमै रहेछ, एउटा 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 छ।
उहाँ रोटी ल्याइदिन्छु तपाईँलाई।
धेरै नै हुन्छ नुन, मिठो हुँदैन, चर्को त मुखैमा लाउँ।
मम्मी
मम्मी रोटी खाउनु आउनु छैन यसमा त ढुङ्गा।
राम्रो छ यो खानु न।
आमालाई देऊ कालो सेजो, जाऊ जाऊ दिएर आऊ, आमालाई देऊ न, आमालाई।
उसको बाउलाई पो बोलाउनु पर्यो। बाबा अहिले छैन, बाबाले अघि खाइसक्यो।
उसको बाउलाई नै सम्झिहाल्छ होइन त्यो त। ल चटपटे पाएको, हाम्रो चटपटे पाएको गाइस, चटपटे खानु है चटपटे।
मैले ओ त्यसको नि लिएर आउनु के के त्यो सबै लाउनु।
के अरे सोनी, के अरे?
यति नै खाम, यसको चाहिँ ल्याउनु न भने क्या 20 रुपियाँको चाहिँ। उसको चाहिँ
कति राम्री राम्री मान्छेहरूले चाहिँ चटपटे खाँदैछ हौ। हामी चाहिँ आज पिकनिक खाँदैछौँ चटपटेको गाइस। ल सब बिमारी भएछ है।
यहाँ त मुसाले खाइदिएको न यहाँ।
त्यो नलाइदेऊ नि त, त्यो सानो त भइसकेको छ।
खाइसक्छ।
Hi guys, oh my god, मेरो ब्याकग्राउन्ड सिनहरू त एकदम खराब खराब रहेछ गाइस। सो म चाहिँ अब मेरो आज चाहिँ मेरो कार्यक्रम गर्दैछु। कार्यक्रम भन्नाले के भनेर भन्छ भन्दैछु, आजको पाडी खतम भएपछि काम कारबाही। गाइस लुगा पनि मैले चाहिँ मैला छ, भोलि मात्र म धुन्छु लुगा। ल यो चाहिँ फेरि कसको काम हो नि यहाँनिर फ्याल्ने? साथीहरू सकिनँ यस संसारमा। छोराको काम हो कि कसको काम हो मलाई नै थाहा छैन। सन्चो भयो? सन्चो भयो आँखा? हँ धोइसकेको छैन? हँ अबदेखि त्यो अनेक थरी नहुँदो नहुँदो चिजहरू खेला त।
गोज्दैछ भने के गर्नु?
घोदैछ त मैले हो त। जय नेपाल अरे साथीहरू। अब
ठुलो अरे उसलाई चाहिँ फेरि
चेस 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 खै चेस अनुहार अनुहार चेस खाने अनुहार।
खानामा बोलाएर खा, खाना भएदेखि चाहिँ हुँदैन ल्याउनु
को अरे मम्मी नो नो भन्ने बिरालो?
टिमुर हाल्न
मिठो भएको भएन,
पर बस्दा ठाडे मुख हाल्न आउँदैन, कस्तो दुधहरू पनि
ऊ काका खाँदैन नि त।
किन
अचानक मुख हाल्यो
मन पराउँदैन टिमुरको सेन्ट।
निको हुन्छ, डाइजेस्ट राम्रो हुन्छ, तिमीलाई दबाई पो त।
दबाई नि हो।
यहाँ हेर त कस्तो अमिलोको कडा बनाइरहेको छ नि।
एक फेर हकारेर बिरालो मुजीले सब कुरो मिसाएको मिठो भएन होला नि।
ल हेर्न हाम्रो मम्मी
बिरालो मुजीले सब कुरो मिसाएको मिठो भएन।
खोर्सानी खान पाएँ नि
के के पनि भनेको हौ होइन त्यहाँ। अँ हो पो भन्छ त, हो भन्छ नि, हो अँ भन्छ।
मैले, यसपालि लुगै किनेको छैन, कति भयो किनिनँ त नि, के किनेँ मैले?
किन भन न, टिका लगाएको भए पो किन्छ त।
अनि
चाहिँ त्यो मासुको गुन्टो मात्रै भयो
कस्तो काम
कुखुराको कुखुरा
कहाँबाट
त्यतिखेर त उयो पनि बाक्लो फुपू रोटी पनि यता खाँदा नि नुक्सानले
उतै अगाइहाल्छ कि यता बस्दै।
नपाल्नु पऱ्यो
आउँदैन होला हौ, घरिघरि भन्छ होला।
मिठो यता। ल
यो बाँदर मुखेर छोरी छोरी हो। अलिकति
अनि यसले चाहिँ नखाएको
पिटिक्क अचारले लिएर यो खाँदैन कुन के भएको।
अचार खुइली अगाइस
अब
मम्मी
रेयान गुरुङ अगाउनु भयो?
छ अहिले खायो भने माग्छु न
भयो पुग्यो। सेजा गुरुङ त्यहीँ बस तिमी, काम छैन तिम्रो। यहाँ अचार लगाउ त,
अचार लगाइदिएर भाउजू खोर्सानी ल्याउनु न हौ, अकबारी होला त।
केले लगाइदिनु नि? के भयो अरे?
एकैचोटि खाँदा ठोकिन्छ त,
के हुन्छ अरे?
जानुमा ठोकेर
अनि खाली पेट थियो होला अनि
एक महिना डेढ महिना।
घुमा घुमा।
घुमायो घुमायो। अचार लु, अचार पका। म त्यहाँ छ।
अरे अनि बिहानले त्यही त पोको पारेर ल्याइदियो भने।
ए यहाँले त म त अर्कै पो मागेको होला भन्दै थिएँ। राख, कति कलर लाउनु लाग्यो यो?
यति नै हो।
थोरै लगाइदिनु भन्नु पर्दैन?
मैले लगाएको
यस्तो खान्छ।
तपाईँ पनि खानु, तपाईँ पनि खानु हुँदैछ।
मुखै पहेँलो भयो।
खानु नभए यो खाइसक्छ नि।
हँ जन्डिस हुन्छ, यस्तो खानु हुँदैन थाहा छ? यस्तो कलर खानु हुँदैन थाहा छैन धेर?
नदेखाउनु चस्मा लगाएको
किन चस्मा लाउँदा के भयो? आया आया ल अब आँखा सन्चो भयो होइन?
छैन।
ल आज चाहिँ मेरो छोराले फेभिक्विक चाहिँ आँखामा लगाएर अहिले पनि दुख्दैछ अरे। अब कस्तो हुन्छ भोलि हेर्नुपर्छ।
कोचिङ
माथि त्यहाँ माथिको मेडिकलमा गएर देखाउनु पर्थेन?
भोलि अब
सदा भोलि बिहान कोचिङ जाने फर्स्टमा यहाँ सुतिराख। सो गाइस आजको भ्लग चाहिँ यति नै।
के गर्नु भनेको
नौरान पार्टी थियो है मेरो काका ससुराको चाहिँ धेरै समयपछि चाहिँ छोरा जन्मिएको भन्नाले छोरा छोरी सबैजना छ कि, त्यही पनि लास्ट टाइममा एउटा छोरा फेरि जन्मेको। सो गाइस अनि पार्टी खायौँ आयौँ, एकदम रमाइलो भयो। अनि लास्ट टाइममा चाहिँ मेरो छोराले आँखामा फेभिक्विक लगाएर एकदम एकछिन चाहिँ मलाई रिस पनि उठ्यो, टेन्सन पनि भयो। तर अहिले चाहिँ अलिक अघिको भन्दा चाहिँ अलिक हेर्नु भयो हुने भइरहेछ होइन?
बोल्दै आँखा बन्द सुन्दैनौ त्यस्तो छ।
स्टप गर्न त बोलेको मैले बुझ्दैन। अनि सो गाइस आजको भ्लग यति नै। नेक्स्ट डे नेक्स्ट भ्लग फेरि भेट्ने। All guys, bye bye.